विश्वास जीवनको आधार हो। बिना विश्वास जीवन अगाडि बढ्दैन। कहीँ न कहीँ कसै न कसैलाई भरोसा त गर्नै पर्छ। आड चाहिन्छ, भरोसा चाहिन्छ, होइन भने जीवनको बोझ बोक्न सकिन्न। एक्लैले सबै कुरा गर्न खोजेर हुँदैन। विश्वास अत्यन्तै महत्त्वपूर्ण कुरा हो। विश्वास नगरी चल्दै चल्दैन। विश्वासका आधारहरू के के हुन्? मानिसले कसलाई कसरी विश्वास गरेको हुन्छ? कहाँ विश्वास, कहाँ अविश्वास? सबैलाई विश्वास गर्दाखेरि पनि हामी अप्ठ्यारोमा परेका छौँ, अविश्वास गर्दाखेरि पनि फेरि अप्ठ्यारोमा परेका छौँ। एक प्रकारले यो विश्वास अविश्वास अलिकति अस्पष्टता अनुभवमा आउँछ, कहीँ केही नमिलेको जस्तो लाग्छ। त्यसकारण यसका मूल क्षेत्रहरू खोजौँ, कहाँ विश्वास गर्ने, कहाँ नगर्ने। यसका आधारहरू खोजेपछि अनि सजिलो हुन्छ। मूलतः विश्वास के माथि हुन्छ? विश्वास हुन्छ शक्तिमाथि, क्षमतामाथि। कसैलाई पनि हामी भरोसा गर्छौँ भने, विश्वास गर्छौँ भने त्यो व्यक्तिलाई विश्वास गर्ने होइन, त्यसको क्षमता, त्यसको शक्ति, उसैमाथि विश्वास हुन्छ। विश्वास भन्ने बित्तिकै स्वतः शक्ति बुझिन्छ, किनभने शक्ति नभएकोलाई कसले विश्वास गर्छ र? जोसँग क्षमतै छैन कसले विश्वास गर्छ र? त्यहाँ त गर भने पनि कसैले गर्दैन। विश्वास शक्तिप्रति गरिन्छ। अब त्यो विश्वास गर्ने शक्तिहरू कहाँ छन् त? देखिने शक्तिका दुईटा क्षेत्र छन्। एउटा बाहिर, आफूभन्दा बाहिर जो देखिन्छ त्यो शक्तिलाई हामी विश्वास गर्छौँ, भरोसा गर्छौँ। कुनै पनि व्यक्तिमाथि विश्वास गर्नु, कुनै वस्तुमाथि विश्वास गर्नु, आफूभन्दा बाहिर जे पनि विश्वास गर्नुहुन्छ त्यो विश्वासको क्षेत्र हो, शक्तिको क्षेत्र हो। बाहिर छ एउटा शक्ति। अर्को शक्ति छ आफ्नो शक्ति, आफूभित्र पनि देखिने शक्ति। मेरो शरीरमा ताकत छ, बल छ, मसँग क्षमता छ, मैले यो जानेको छु, यो गरेको छु, मसँग क्षमता छ। एउटा क्षमता अरूसँग छ, एउटा क्षमता मसँग छ। अब एउटा अरूको क्षमताप्रति विश्वास, अर्को आफ्नो क्षमताप्रति विश्वास। मसँग छ नि त सामर्थ्य, मेरो मन छ, मेरो विचार छ, मेरो बुद्धि छ, मेरो ज्ञान छ। यसप्रति भरोसा छ कि छैन, विश्वास छ कि छैन? आफूतिरको विश्वास, आफ्ना क्षमताहरू, आफ्नो शक्ति। मसँग शारीरिक शक्ति छ, मानसिक शक्ति छ, भावनात्मक शक्ति छ। विश्वास गर्ने आधार मतिर पनि छ, विश्वास गर्ने आधार बाहिर पनि छ। बाहिर पनि क्षमता छ, बाहिर पनि विचार गर्ने मान्छेहरू छन्, बाहिर पनि भावना भएका मान्छेहरू छन्। सबै कुरा भित्र पनि छ, बाहिर पनि छ, आफूमा पनि छ, अरूमा पनि छ। अरूको क्षमताप्रति जसले विश्वास गर्छ अथवा उसको भरमा पर्छ, त्यो व्यक्तिले धोका पाउँछ। कहीँ त पाउँदैन, सबैतिर धोका पाउँछ भन्ने छैन, तर कतै समर्थन कतै धोका यस्तो भइ नै रहन्छ।
बाहिर सबैले सधैँ उनीहरूको क्षमता तपाईँको लागि दिइरहन् त्यस्तो नहुन सक्छ। बाहिरको सबै शक्ति आफ्नो पक्षमा प्रयोग नहुन सक्छ। त्यसकारण अर्को आफूसँग शक्ति छ, आफ्नो क्षमता चाहिँ जहिले पनि आफ्नो पक्षमा प्रयोग गर्न सकिन्छ, किनभने यो मेरो हातमा छ। त्यसैले अब विश्वास गर्ने दुईटा क्षेत्र रहे, एउटा अरूको क्षमता बाहिरको शक्ति, अर्को आफ्नो क्षमता आफ्नो शक्ति। जसले आफ्नो शक्तिमा भर पर्यो, आफ्नो क्षमतालाई विश्वास गर्यो, त्यो व्यक्तिले कहिल्यै धोका खानु पर्दैन, कहिल्यै अप्ठ्यारोमा पर्दैन। तर जसले अरूको क्षमताको भर पर्यो, अरूको क्षमतामा विश्वास गर्यो, त्यसको चाहिँ भरोसा छैन। धोका हुन पनि सक्छ, नहुन पनि सक्छ, राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ, भन्न सकिन्न। तर आफ्नो क्षमतामा भर छ भने चाहिँ धोका हुँदैन। त्यसैले यी दुईटा क्षेत्रमध्ये कुन क्षेत्र छान्ने हाम्रो हातमा छ। बाहिर जति पनि शक्तिहरू छन्, ऊर्जा छ बाहिर, क्षमताहरू छन्, सबैलाई सम्मान गर्नुपर्छ। सम्मान सबैलाई गर्नुपर्छ, किनभने शक्तिको पूजा हुन्छ। शक्ति भनेकै ईश्वर हो। कसैको पनि शक्तिलाई सम्मान नगर्नु भनेको, अपमान गर्नु भनेको ईश्वरको अपमान गर्नु हो। किनभने ईश्वर सबैभन्दा ठुलो शक्ति हो। कहीँ शक्ति छ भने ईश्वरकै शक्ति हो नि, उसैबाट आएको हो। त्यसकारण ईश्वरलाई मान्ने व्यक्तिहरूले प्रत्येक शक्तिलाई मान्नुपर्छ। त्यसकारण शक्तिका पुजारी भनिन्छ नि, सबैले शक्तिलाई नै मान्ने त हो नि। शक्ति छैन भने कसले कसलाई मान्छ र यहाँ? सबै क्षमतालाई शक्तिलाई मान्ने हुन्। त्यसकारण बाहिर जति पनि शक्तिहरू छ सबैलाई आदर गर्ने, सम्मान गर्ने, चाहे त्यो दुश्मनै किन नहोस्, दुश्मनको शक्तिलाई पनि सम्मान गर्नुपर्छ। शक्तिको अपमान नगर्ने, हर एक शक्तिलाई सम्मान गर्ने, तर भर चाहिँ नपर्ने। भर चाहिँ आफ्नो शक्तिको पर्ने, आफ्नो क्षमताको भर पर्ने। मसँग के क्षमता छ, कस्ता कस्ता स्किलहरू छन्, के जानेको छु मैले, मेरो ज्ञान कस्तो छ, मेरो शारीरिक क्षमता, मानसिक क्षमता, भावनात्मक क्षमता जे पनि छ त्यसको भर पर्नुपर्छ। आफ्नै क्षमतालाई विश्वास गर्नुपर्छ। अरूको क्षमतालाई सम्मान, आफ्नो क्षमतालाई विश्वास, आफ्नो क्षमतालाई भर, अरूको क्षमतालाई सम्मान गर्ने, आफ्नो क्षमतामा भर पर्ने। बस, धोका पाइन्न, सजिलो हुन्छ, जीवन सहज हुन्छ, रमाइलो हुन्छ। र अब यहाँ अर्को कुरा के आउँछ भने आफ्नो क्षमतामा भर पर्नको लागि अब क्षमताको विकास गर्नु पर्यो कि परेन? अरूको क्षमता वृद्धि भएर तपाईँ सम्पन्न हुनुहुन्न, तपाईँको क्षमता वृद्धि हुनुपर्छ। म सम्पन्न हुनको लागि मेरो क्षमता वृद्धि हुनुपर्छ। अरू प्रयास छोडिदिनुहोस्, जीवनमा पुरुषार्थ भनेकै मेरो बुझाइमा क्षमताको वृद्धि हो। आफ्नो क्षमताको वृद्धि गर्ने, ज्ञानको क्षमता, बुद्धिमत्ताको क्षमता, शारीरिक क्षमता, स्वास्थ्यको क्षमता, प्रेमको क्षमता, सद्भावनाको क्षमता, सहयोगको क्षमता, जे पनि आफूभित्र छ ती क्षमतालाई जगाउने, सकारात्मक क्षमताहरू जसले मेरो जीवनलाई समृद्ध बनाउँछन्, सुखी बनाउँछन्, आनन्दित बनाउँछन्, त्यस्ता सम्पूर्ण क्षमताहरूलाई जगाउने अनि त्यसैको विश्वास गर्ने, त्यसैको भर पर्ने, आफ्नै क्षमताको भर पर्ने। यसको अर्थ फेरि अरूको क्षमतालाई अपमान गर्ने होइन, हर एकको क्षमतालाई सम्मान गर्ने, आदर गर्ने, झुक्ने, प्रणाम गर्ने। किनभने क्षमता भनेकै ईश्वर हो। ममा होस् या अरूमा होस्, शक्ति नै ईश्वर हो। त्यसकारण कुनै शक्तिको अपमान नगर्ने, सम्मान गर्ने, तर आफ्नो भर पर्ने, आफ्नो क्षमता जगाउने पहिलो। यो शक्तिको पहिलो तह, यो आकारको शक्ति। मसँग पनि आकार छ, बाहिर पनि आकार छ। अर्को एउटा शक्ति हुन्छ, निराकारको शक्ति। निराकार भनेको अदृश्य, जो देखिँदैन। जसरी हामी ईश्वरलाई मान्छौँ, भगवानलाई मान्छौँ, तर कहिल्यै भगवान देखेका छैन, ईश्वरको अनुभूति कहिले भएकै छैन, देखेकै छैन। सबैले ईश्वर छ छ भने नि होला भनेर मानिदिएको, पत्याएको मात्रै हो, आफूले अनुभव गरेका छैन। अब कहाँ छ त त्यो ईश्वर भन्दा बाहिर कतै छ, देखेको छैन। यो यति ठुलो आकाश छ, आकाशमा कहीँ होला। अनि मान्छेले भगवानलाई याद गर्नु पर्यो भने आकाशतिर फर्केर हे भगवान रक्षा गर, त्यो खालि निराकारमा भगवानलाई खोज्छ। आकाशमा कहीँ होला, कुनै शक्ति होला, अनुभवमा आएको छैन, देखा छैन। बाहिरको अदृश्य शक्ति छ, अदृश्य शक्ति त होला जो देखिँदैन। यत्रो सृष्टि चलेको छ, चलाउनेवाला कोही त होला, कुनै न कुनै शक्ति त होला जसले यो सृष्टि संरचना बनाएको छ, तर देखिँदैन, त्यो निराकारमा छ। एउटा निराकार बाहिर छ, अर्को निराकार भित्र छ, आफूभित्र। म भित्र पनि निराकार छ। दुईटा आकाश छ। हामीले बाहिर पनि भगवानलाई याद गर्नु पर्यो भने आकाशतिर फर्केर हे भगवान माथि आकाश, त्यसै गरी अर्को आकाश छ भित्र। आँखा बन्द गरेर देखिने आकाश छ, आँखा खोलेर देखिने एउटा आकाश, आँखा बन्द गरेर देखिने अर्को आकाश, दुईटा आकाश छ। बाहिरी आकाशमा रहेको एउटा निराकार एउटा शक्ति, भित्री आकाशमा रहेको अर्को निराकार अर्को शक्ति। अब प्रश्न आउँछ, कसको भर गर्ने, कसको भरोसा गर्ने? हेर्नुहोस्, बाहिरी आकाशमा कहीँ भगवान होला, बाहिरी निराकारमा भगवान भए पनि कहाँ हो कहाँ हो म जान सक्दिनँ। भगवान आफै आउनु पर्यो क्यारे, म जान सक्दिनँ। यो अन्तरिक्षमा कहाँ होला भगवान? हुन सक्ला कुनै शक्ति, तर मैले पहिला चिनेको पनि छैन, जानेको पनि छैन। खोज्न जाउँ त कहाँ जाउँ, जाने सामर्थ्य पनि छैन। एउटा गाउँबाट अर्को गाउँ जान त सकिन्न, शरीरमा शक्ति चाहिन्छ, बल चाहिन्छ, साधन चाहिन्छ। एउटा देशबाट अर्को देश जान कति कठिन छ। अन्तरिक्षमा कहाँ खोज्न जाउँ? होइन, बाहिरको शक्ति होइन, बाहिरको आकार निराकारमा खोज्ने होइन, खोज्ने हो भने भित्री निराकारमा, आफ्नो निराकारमा। यहाँ चाहिँ पहुँच छ, यहाँ सजिलो छ, यहाँ कहीँ जानु पर्दैन, बस अनुभव गरे पुग्छ। यहाँ दौडिनु पर्दैन। आफूभित्रको निराकारमा हिँड्नको लागि कुनै साधन चाहिँदैन। अचम्मको छ, विराट छ आकाश। जसरी आकाशको बाहिरी आकाशको सीमा छैन, कहाँसम्म छ यो आकाश थाहा छैन। यो आकाशको कुनै अन्तिम किनारा होला र? असम्भव होइन। आकाशको पनि काहीँ किनारा हुन्छ? हुँदै हुँदैन। कहाँसम्म छ छ, अनन्त अनन्त गहिरो आकाश, कहाँ हो कहाँ हो। त्यसै गरी हामीभित्रको आकाश पनि अनन्त अनन्त छ, त्यसको पनि सीमा छैन। कहाँसम्म छ त्यो आकाश अहिलेसम्म कसैले पत्ता लगाउनै सकेन, त्यति विराट छ आफूभित्र पनि। तर त्यो विराटलाई जान्नको लागि दौडिनु पर्दैन। त्यसकारण भरोसा गर्ने, विश्वास गर्ने आफ्नो निराकारको, निराकारमा भरोसा गर्नेहरूले पनि आफ्नो निराकारको भरोसा गर्नुपर्छ, बाहिरको होइन। बाहिरको निराकारलाई सम्मान गर्ने, आदर गर्ने, तर भर आफ्नो निराकारको पर्ने, आफूभित्रको आकाशको भर पर्ने, बाहिरको आकाशलाई सम्मान गर्ने। विश्वास गर्नु छ बस आफ्नो आकाशको विश्वास गर, बाहिरको आकाशलाई सम्मान गर। विश्वास गर्नु छ, आफ्नो क्षमताको विश्वास गर, अरूको क्षमतालाई सम्मान गर, आदर गर। यो आस्था हो। कहीँ न कहीँ त आस्था हुन्छ व्यक्तिको, कहीँ न कहीँ त विश्वास हुन्छ। तर आफूभन्दा बाहिर विश्वास गर्ने कि आफूसँग आफूभित्र विश्वास गर्ने, फरक त्यति मात्रै हो। कहाँ विश्वास गर्यो? जसले आफूभन्दा बाहिर विश्वास गर्यो उसको विश्वास पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, भन्न सकिन्न। तर जसले आफूभित्रको क्षमतालाई विश्वास गर्यो उसको विश्वास 100% पुरा हुन्छ भन्न सकिन्छ। यी दुई प्रकृतिका मानिसहरू हुन्छन्, दुई प्रकृतिमा खोजी गर्ने मानिसहरू हुन्छन्। एउटा बाहिर बाहिरै डुब्यो, अर्को भित्रभित्रै। तर भित्रलाई विश्वास गर्ने बाहिरकोलाई नकार्छ, बाहिरकोलाई अपमान गर्छ। यहाँ छ नि ध्यान गर्ने व्यक्तिहरू भगवानलाई मान्दैन। ध्यानभित्र गरेपछि भगवान आफैभित्र छ नि, किन मन्दिर जानु पर्यो, किन मूर्ति पूजा गर्नु पर्यो, आफूभित्र ध्यान गरेर बसे पुगिहाल्छ नि भन्छन्। होइन, त्यस्तो होइन। बाहिर भगवान छन्, सम्मान गर्नुपर्छ। हरेक मन्दिर, गुम्बा, चर्च या मस्जिद जेसुकै होस्, कुनै पनि धर्मको आस्था होस्, सबैलाई सम्मान। तर भरोसा आफूभित्र, आफ्नो क्षमतामा। बाहिरको निराकारलाई पनि सम्मान, तर भरोसा आफ्नो निराकारमा। यो आस्था हो। आस्था अत्यन्तै महत्त्वपूर्ण छ जीवनलाई सहज बनाउनको लागि। अर्को एक थरी मान्छे हुन्छन् जो कहीँ पनि भरोसा गर्दैनन्, कतै पनि विश्वास छैन, न अरूको क्षमतामा विश्वास, न आफ्नो क्षमतामा विश्वास। यी मानिसहरू चाहिँ तल झरे, अब उधोगति, अब प्रगति रोकियो, अवरुद्ध भयो, अब तनाव, अब डिप्रेसन, दुनियाँ समस्यामा आए। समस्याबाट मुक्तिको लागि विश्वास अनिवार्य छ, भरोसा, कहीँ न कहीँ भरोसा चाहिन्छ, आड चाहिन्छ। के आड भएन भने जीवन तल झर्छ। भनिन्छ नि, टेक्ने खुड्किलो र समाउने हाँगो, दुईटा मध्ये एउटा त चाहियो नि, नत्र ढल्यो व्यक्ति। हाम्रो जीवनमा समाउने हाँगो भनेकै हाम्रो विश्वास हो। विश्वास भरोसाले जीवन चलेको हुन्छ। कहीँ न कहीँ भरोसा गर्नु छ, चाहे भित्र गएर आफ्नो क्षमतामा गर, चाहे बाहिर गएर, भरोसा त गर्नै छ। गरेन भने त जीवन गयो खेर। तर बाहिर आफूभन्दा बाहिर विश्वास गर्नेहरूको विश्वास टुट्न सक्छ, धोका हुन पनि सक्छ, सम्भावना छ। तर जसले आफ्नो क्षमताको विश्वास गर्छ र क्षमतालाई जगाउँछ, आफ्नै क्षमतालाई वृद्धि गर्छ, त्यसको विश्वास कहिल्यै टुट्दैन, उसको भरोसा परिपक्व हुन्छ। त्यसकारण विश्वास गर्ने आफ्नो क्षमतालाई, विश्वास गर्ने आफ्नो निराकारलाई।